नमस्कार आदरणीय दर्शक, म शुभराज बमजन, यहाँहरूलाई गढी टिभी डट कममा स्वागत छ। आज यहाँहरूलाई म एउटा भिडियो लिएर आइरहेको छु। पक्कै पनि यहाँले देखिरहनु भएको छ, अगाडिपट्टि फ्रन्ट लाइनमा मन्दिरको भिडियो क्याप्चर भइरहेको छ। यो मन्दिर कहाँको के को यहाँहरूलाई उत्सुकता जाग्न सक्छ। यो मकवानपुर जिल्लाको चिनारीको रूपमा उपस्थित हुन सफल यो भुटनदेवी माइकी मन्दिर हो। यतिखेर हामी यो मन्दिरको दर्शन सँगसँगै यहाँको केही भिडियोहरू क्याप्चर गरेर प्रचार प्रसारको निम्ति एउटा टेवा पुर्याउने उद्देश्यले यो स्थानमा उपस्थित भएका छौँ। हामीले मन्दिर दर्शन गरिसकेका छौँ आदरणीय दर्शक। हामीले मन्दिर दर्शन सँगसँगै हामीले भिडियो बनाएर एउटा प्रचार गर्ने उद्देश्यका साथ यो भिडियो खिचिरहेका छौँ। यहाँ स्थानीय दर्शालु भक्तजनहरूको केही न केही भिडभाड रहेको छ। दैनिक हजारौँको सङ्ख्यामा यहाँ स्थानीय तथा बाह्य जिल्लाका दर्शालु भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। अहिले 9 बजिसकेको छ, सो कारणले गर्दा नै घटिरहेको छ। यहाँनिर वरिपरि जङ्गल छ र बस्ती पनि छ। यो कारणले गर्दाखेरि हामी बाँदरहरू देख्न सक्छौँ, जङ्गली जनावरहरू। यहाँनिर थुप्रै प्रकारका चराचुरुङ्गी, वन्यजन्तु, बाँदर लगायतका अन्य जीवजन्तुहरू आउँछ। हिंस्रक त होइन, सामान्य खालका। हामी देख्न सक्छौँ बाँदरले खाइरहेको छ, भागिसक्यो। मन्दिरभित्र बाँदर देख्न सक्छौँ। हामी तपाईँलाई जुम गरेर देखाइरहेका छौँ आदरणीय दर्शक। यो एउटा अब के भन्ने यसलाई, मन्दिर परिसरमा वन्यजन्तु पनि बाँदर केही छैन। यो पनि एउटा सुन्दर पक्ष हो यहाँको। यहाँ विभिन्न खाले आस्था, हिन्दू धर्ममा आस्था राख्नेहरूले यहाँ देवी भाकल राख्ने गर्दछ र यहाँ दर्शन गर्न र आफ्नो मनोकाङ्क्षा पुरा प्राप्ति गर्नको लागि आउने गरेको हामी पाइन्छ। हामी देख्न सक्छौँ मन्दिर, यहाँ विभिन्न खाले पुरोहितहरू प्लस यहाँका बाबाहरू विभिन्न आफ्नो आफ्नो कुटीमा बसेर ध्यान जप गर्ने गर्दछ। यो हेटौडाको एउटा मध्य भागमा रहेको यो एउटा निकै नै चहल पहल बढिरहेको यो मन्दिर हो, यो भुटनदेवी मन्दिर, जहाँ दैनिक हजारौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको उपस्थिति हुने गर्दछ। बिहान अलि बढी चाप हुन्थ्यो, हामी अलि ढिलो आयौँ त्यही प्राविधिक कारणवश। अहिले 50-60 जनाको हाराहारीमा अहिले करेन्ट टाइममा पनि श्रद्धालु भक्तजनहरूको यहाँनिर चाहिँ दर्शनको लागि उपस्थिति रहेको छ। हामी देखाउन सक्छौँ भिडभाड छ। यो एउटा मकवानपुर जिल्लाको चिनारीको रूपमा पर्यटनको दृष्टिकोणले यो एउटा निकै नै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यहाँ देशभरिका विभिन्न स्थानहरूबाट श्रद्धालु भक्तजनहरूको उपस्थिति हुने गर्दछ। यहाँ हामी त्यति गाह्रो पनि छैन यो स्थानमा आउन। हेटौडाको चाहिँ थोरै भित्र भागमा छ। यो भागलाई सहज रूपमा यहाँ आउन सक्ने भएको कारणले गर्दा पनि र यहाँ आफ्नो मनोकाङ्क्षा पुरा हुने एउटा विश्वासका साथ पनि चाहिँ यहाँ थुप्रो मानिसहरू आउने गर्दछ। रमाइलो छ दृश्य, विकास हुँदैछ, अझै पनि विकास गर्न आवश्यक छ। यो पर्यटन वर्ष 2020 चल्ने अवस्थामा रहिरहँदा पनि यो ठाउँले पनि केही न केही महत्त्वपूर्ण भूमिका खेल्छ र बोक्छ भन्ने हाम्रो ठम्याइरहेको छ, जसले गर्दाखेरि पर्यटन भित्राउन, आन्तरिक तथा बाह्य पर्यटन भित्राउनको लागि, पर्यटक भित्राउनको लागि यो निकै ठुलो टेवा पुग्ने हाम्रो आकलन रहेको छ। यो बाहिर निस्किने र भित्र आउने गेट हो। यहाँ कुकुर र बाँदरको लडाइँ चल्न थालिरहेको छ। अब हेर्नुहोस्, अब तपाईँ देखिरहनु भएको छ, तपाईँले कस्तो आनन्दका साथ बाँदरहरूले यहाँको चाहिँ फलफुलहरू खाइरहेको छ।
मन्दिरमा चढाएको, तर कुकुर बाँदरको पछि लाग्नु सिवाय केही छैन। तपाईँ देख्न सक्नुहुन्छ, रमाइलो छ यहाँको दृश्य। भुटनदेवी माता यो मन्दिर खास गरी ठुलो मन्दिर हामी देख्न सक्छौँ, सुन्दर छ, राम्रो छ। यो ठाउँको विकासको निम्ति आवश्यक पहल कदमी गर्न आवश्यक छ भन्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।